Lock down, lock down, lock. यो कोरोना भाइरस हो, ए भाइ रस डेन्जर पाराको। 1 2 3 4। ए मान्छे मार्यो संसार सारा।
Lock down, lock down, lock.
काम गरेर खाने मान्छेको पनि एउटा पेसा व्यवसाय रोकिएको छ। अनि स्कुल पढ्ने विद्यार्थीहरू पनि स्कुल जानबाट वरबारे साइली घरकेर घरौली, ए चर्पी नजाऊ साइली कोरोना लाएर मरौ। तेरी माछी मारन हो दाइ हो। ए वरबारे साइली घरकेर घरौली, ए चर्पी नजाऊ साइली कोरोना लाएर मरौली। ओ तेरी माछी मारन हो दाइ हो, ओ रक्सीलाई चटनी माछी मारन। ल नमस्कार है नमस्कार, आज पनि फेरि आइयो म गर्ने बा। आज एउटा कुरा भन्न मन लाग्यो तपाईँहरू कहाँ, यो लकडाउन हो कि हकडाउनले चाहिँ क्या नराम्रोसँग फसायो क्या यहाँ थिए। अब न सैलरी हग्न पाइन्छ न सैलरी बस्न पाइन्छ। अब जहाँ मन लाग्यो त्यहीँ हग्यो भने कोरोना लाग्ला कि भन्ने डर छ, अब जहाँ मन लाग्यो त्यहीँ खायो भने पनि कोरोना लाग्ला भन्ने डर छ। अब हामीलाई त जे गरे पनि सुख छैन, यता गए पनि सुख छैन, त्यहाँ गए पनि सुख छैन, तल गए पनि सुख छैन, माथि गए पनि सुख छैन। अब सुख खोज्न चाहिँ हामी कहाँ जाने, बडो टेन्सन लाग्यो यार। अब जिन्दगीमा केही गर्न नसके तापनि अब लकडाउनको बेलामा चाहिँ अलि अलि गीत गाउन चाहिँ जान्ने छ है हजुर। ल फेरि एउटा गीत सुन्नुहुन्छ? ल म गीत सुनाएँ है त। यो कोरोना भाइरस हो, ए भाइ रस डेन्जर पाराको। 1 2 3 4। ए मान्छे मार्यो संसार साराको, ए मान्छे मार्यो संसार साराको। यो कोरोना भाइरस हो, ए मन्जिँदैछ होइन, मान्छे मार्यो संसार साराको। त्यही भएर यो गीत बनाम, यसलाई चाहिँ राम्रो रूपमा ल्याइदिनु होला है हजुर। अब लकडाउन भन्ने विषयमा मैले पनि आज एउटा बाबुलाई लक अनि डाउन गर्दैछु। लकडाउन कसरी गर्छु बाबुलाई, ल हेर्नुहोस् है। बाबु नमस्कार, बाबुको नाम चाहिँ के हो?
नमस्कार। प्रदीप विक हो।
प्रदीप विक हो।
हस्।
ल अब लकडाउन सुरु गरौँ है त। ल lock down, lock down, lock down, lock down, lock down, lock down, lock down. ल ठिक छ। Lock down, lock down, lock down, lock down, lock down, lock down. ल ल धन्यवाद बाबु है, नमस्कार।
नमस्कार।
ल अब तपाईँहरूले त्यो बाबुको लक अनि डाउन पनि हेरिसक्नु भएको छ है। अब चाहिँ के गर्ने होला त? अब एकैछिन यो कोरोना भाइरसको बारेमा फेरि पनि व्याख्या र विश्लेषण गरौँ। अब यो घर बनाउने मान्छेको बिचरा ज्याला र मजदुरी रोकिएको छ है, हेर्नुहोस् यो कोरोना भाइरसले गर्दा। अनि अर्को फेरि काम गरेर खाने मान्छेको पनि एउटा पेसा व्यवसाय रोकिएको छ। अनि स्कुल पढ्ने विद्यार्थीहरू पनि स्कुल जानबाट वञ्चित भएका छन्। अनि एसई परीक्षा दिन बिचरा घरबाट 3-4 हजार पैसा काटेर गएकाहरू पनि एसई नदिएरै फर्केका छन्। अब के गर्ने त? रोगभन्दा ठुलो कुरो केही पनि रहन्छ। हामी त भन्छौँ नि हाम्रा घरका मान्छेले ए पढ पढ ल पढ, पढ्नै पर्छ। अब उसका बाउले पढाउने कोरोना भाइरसले बिचरा एसई दिन गएको मान्छे फर्केर घर आउनु पर्यो। अब पढाइ ठुलो रहेछ कि रोग ठुलो रहेछ आफै बुझौँ न।
हो, त्यही भएर आफ्नो आमा बाउलाई जहिले पनि त्यहाँ भन्ने। अझ हाम्रो घरमा त के छ भनेपछि ल अङ्ग्रेजी पढै ल, यो के हो? ए फर के हुन्छ? एप्पल बाबा। बी फर के हुन्छ? बल बाबा। सी फर के हुन्छ? डग बाबा भनेर भनिन्छ। अनि पछि अब बिस्तारै उमेर बढ्दै गइन्छ, हेर्नुहोस् उमेर बढ्दै गइसक्यो भने ल पार्न सुरु गरिन्छ। अनि ल पार्न सुरु गरेपछि घरका मान्छेले गाली गर्छन् कि तैँले फल्नाको छोरीसँग किन लभ गरिस् भनेर गाली गर्छन्। अब त्यो बेला हामीले भन्ने बाटो छ नि, ए फल्नाको छोरीसँग लभ गर्न नपाउने। अब पहिला पहिला तिमीहरूले अङ्ग्रेजी पढायो कि होइन? ए फर के हुन्छ? एप्पल। बी फर के हुन्छ? बल। हो, त्यो तिमीहरूले अङ्ग्रेजी पढायो, हामीले रन्काइदियौँ त I love you के हो? I love you भन्ने नेपाली शब्द हो, अङ्ग्रेजी शब्द हो नि, त्यो भएर हामीले रन्काइदियौँ भनेर भनिन्छ। अब के भन्ने, अब चाहिँ अर्को पार्ट टूमा आउँदैछ है, पार्ट टू भोलि, पार्ट थ्री, पार्ट टू होइन पार्ट थ्री भोलि आउँदैछ। यो च्यानललाई चाहिँ राम्रोसँग सब्सक्राइब गर्ने है गाइस। ल
हेलो सबैलाई नमस्ते, मेरो नाम गणबहादुर पिस्तोल। मैले हिजो पनि एउटा केही भिडियो बनाएको थिएँ र आज पनि एउटा सानो भिडियो बनाएको छु। मलाई आशा छ यो सानो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै मन पराउनुहुनेछ। हुन त मेरो यो एउटा दोस्रो कोसिस हो। दोस्रो कोसिसमा पनि तपाईँहरूले हिजोको भिडियोलाई जसरी लाइक, कमेन्ट र सेयर गर्नुभएको थियो, यो भिडियोलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ र धेरै माझ पुर्याउनको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब पक्कै गर्नुहुनेछ। र मेरो गल्ती कमी कमजोरी के के छ, मैले सुधार्नुपर्ने पक्षहरू के के छ, त्यो तपाईँले तल कमेन्ट हुन्छ, कमेन्ट बक्समा तपाईँले भन्नुहोला। अब चाहिँ यो खालको कमेडी गर्नु पर्यो है भनेर तपाईँले त्यसको एउटा टाइटल दिनुभयो भने मैले भोलिको दिनबाट तपाईँले दिएकै टाइटलमा कमेडी गर्नेछु। र कसको आवाजमा कमेडी गर्ने हो त मैले, होइन, यो जस्तै कुमार कटेल जिग्री, अर्जुन घिमिरे पाँडे, अनि त्यसपछि मुस्कान पासा लगायत नेपालका चर्चित चर्चित जति पनि कलाकार हुनुहुन्छ उहाँहरूको नाम भनिदिनु होला। मैले उहाँहरूकै आवाजमा मेरो एउटा कमेडी गर्नेछु तपाईँहरूलाई। र अन्तिममा भन्छु, प्लिज सबैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला भन्दै आजको भिडियोबाट मलाई बिदा दिनुहोस्।
नमस्ते, ल जय नेपाल, जय नेपाली।